सन् 2011 को अरब स्प्रिङ सम्झनुहोस् त। सन् 2010 को अन्त्यतिर ट्युनिसियाको एउटा सानो सहर सिदी बौजिदमा 26 वर्षका एकजना युवक मोहम्मद बुआजिजीले आफैमा पेट्रोल हालेर आगो लगाएका थिए। उनको अपराध के थियो भने उनी सडकमा फलफुल बेच्थे र स्थानीय प्रहरीहरूले बारम्बार उनीमाथि अपमान, घुस र जबरजस्ती सामान कब्जा गर्ने काम गर्थे। अन्तत बुआजिजीले अन्याय र अपमान सहन नसकेर आत्मदाह गरे। नेपालमा भएको घटना यहाँ सम्झन आवश्यक हुन्छ। नेपालमा पनि यसैगरी संसद भवन अगाडि नयाँ बानेश्वरमा 2079 माघ 10 मा प्रेमप्रसाद आचार्यले आत्मदाह गरे। आफ्नै शरीरमा पेट्रोल खन्याएर उनले नेपालमा व्यापार व्यवसाय गरेर खान नसकिने अवस्था आएको भनेर आत्मदाह गरेका थिए। उनको फेसबुक स्ट्याटसमा सरकारको नीति र नेपाली शासकको प्रवृत्तिबारे पीडा पोखिएको छ। तर यो घटनालाई नेपाली नेताहरूले वास्तै गरेनन्। फेरि फर्कौँ अरब स्प्रिङतर्फ। साना व्यापारी मोहम्मद बुआजिजीको त्यो एउटा कदम केवल एउटा व्यक्तिको मृत्यु थिएन, त्यो सिङ्गो अरब विश्वको विस्फोटको बिन्दु थियो। त्यो घटनापछि सुरु भयो अरब स्प्रिङ आन्दोलन, जसले दशकौं पुराना अधिनायकवादी शासनहरूलाई हल्लाइदियो। अरब स्प्रिङ भन्नाले 2010 देखि 2012 सम्मको त्यो समयलाई जनाइन्छ, जब मध्यपूर्व र उत्तर अफ्रिकाका धेरै देशमा जनता सडकमा उत्रिए। उनीहरूको माग सरल थियो, स्वतन्त्रता, रोजगारी र भ्रष्टाचार अन्त्य। यो आन्दोलन ट्युनिसियाबाट सुरु भयो र तुरुन्तै मिश्र, Libya, Syria, Yemen, Bahrain, Morocco लगायत देशहरूमा फैलियो। फेसबुक, ट्विटर र युट्युब जस्ता सामाजिक सञ्जालहरूले यस आन्दोलनलाई आगोमा इन्धन थप्ने काम गरे। ट्युनिसियामा बुआजिजीको मृत्युपछि जनआक्रोश यति बढ्यो कि राष्ट्रपति जिन अल अबिदिन बेन अलीले 23 वर्ष लामो शासनपछि देश छाड्नु पर्यो। त्यो नै अरब स्प्रिङको पहिलो सफलता थियो। ट्युनिसियापछि मिश्रमा आन्दोलनको लहर पुग्यो, जहाँ लाखौं मानिस तहरिर स्क्वायरमा जम्मा भए। त्यो आन्दोलनले 30 वर्षदेखि सत्तामा रहेका होस्नी मुबारकलाई पदबाट हटायो। त्यो बेला विश्वले देख्यो जनताको शक्ति के हो। सबैलाई लाग्यो अब अरब मुलुकहरूमा स्वतन्त्रता र लोकतन्त्र आउँछ। तर आन्दोलन त्यतिमै सकिएन। अरू देशहरूमा स्थिति अझै जटिल भयो। लिबियामा आन्दोलन गृहयुद्धमा परिणत भयो। डिक्टेटर मोहम्मद गद्दाफी 42 वर्षपछि सत्ताच्युत भए र पछि मारिए पनि देश अझै अशान्त रह्यो। सिरियामा त स्थिति झन् भयानक बन्यो। सन् 2011मा सुरु भएको आन्दोलन गृहयुद्धमा बदलियो, जसले लाखौं मानिसको ज्यान दियो र करोडौं शरणार्थी बने। अरब स्प्रिङका सुरुवाती दिनमा विश्वले ठूलो आशा देखेको थियो, अब मध्यपूर्वमा पनि लोकतन्त्रको फूल फुल्नेछ। तर दशकपछि हेर्दा धेरै देशमा त्यो फूल मरेर काँडा मात्र बाँकी रहेको छ। मिश्रमा मुबारकपछि निर्वाचित राष्ट्रपति मोर्सीको सरकार पनि लडखडायो र सेनाले पुनः सत्ता हातमा लियो। सिरिया, लिबिया, यमन जस्ता देशहरू अहिले पनि विभाजित र युद्धग्रस्त छन्। केवल ट्युनिसियामा केही हदसम्म लोकतान्त्रिक प्रगति भयो, तर पछिल्ला वर्षमा त्यहाँ पनि राजनीतिक सङ्कट बढ्दै गएको छ। अरब स्प्रिङले देखाएको कुरा के हो भने जनताको आवाजलाई लामो समयसम्म दबाउन सकिँदैन, तर त्यस आवाजलाई संस्थागत परिवर्तनमा रूपान्तरण गर्न पनि कठिन हुन्छ। अधिनायकवादी शासन ढाल्न सजिलो हुन्छ, तर त्यसपछि आउने शासनलाई स्थिर राख्न लोकतान्त्रिक संरचना, शिक्षा र नागरिक संस्कृति आवश्यक हुन्छ, जो धेरै देशमा थिएन। आज पनि धेरै मध्यपूर्वी युवाहरू बुआजिजीलाई सम्झन्छन्, कुनै नेताको रूपमा होइन, तर अन्याय विरुद्ध बोल्ने साधारण नागरिकको प्रतीकको रूपमा। उनको मृत्युदण्डले एउटा युगको सुरुवात गर्यो, जहाँ जनताले अब हामी डराउँदैनौँ भनेर संसारलाई सुनाए। तर त्यो सपना पुरा भयो कि अधुरै रह्यो भन्ने प्रश्न अझै बाँकी छ। अरब स्प्रिङले लोकतन्त्र ल्यायो पनि, तर शान्ति र स्थिरता भने कहिल्यै फिर्ता आएन। अरब स्प्रिङ कुनै एउटा देशको कथा होइन, सिङ्गो पुस्ताको विद्रोह थियो, असमानता, बेरोजगारी र अधिनायकवाद विरुद्धको। तर यो पनि एउटा चेतावनी हो, क्रान्ति सुरु गर्न सजिलो हुन्छ, तर त्यसलाई कायम राख्न गाह्रो।